योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ खड्गबहादुर खत्री। उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ, पूर्व मेयर, अनुभवले पनि खारिएको सुपठित पनि व्यक्ति हुनुहुन्छ खड्गबहादुर खत्री। आज म उहाँसँग नेकपा एमालेको महाधिवेशन, 11औं महाधिवेशन र ठ्याक्कै पार्टीको नेतृत्व पङ्क्ति समग्रमा माथि केन्द्रदेखि तल्लो गाउँ तहसम्म दुई समूहमा ठ्याक्क विभाजित भएको छ। एउटा पङ्क्तिको नेतृत्व केपी शर्मा ओली गरिरहनु भएको छ भने अर्को पङ्क्तिको नेतृत्व ईश्वर पोखरेल अर्थात् वरिष्ठ उपाध्यक्ष, केपी ओली पार्टी अध्यक्ष हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। त ठ्याक्कै नेकपा एमाले दुई समूहमा विभक्त भएको केन्द्रदेखि गाउँ तहसम्मको तस्बिर त्यस्तो देखिन्छ। त यो महाधिवेशनबाट समग्रमा नेपाली जनले के आश गर्ने, नेपाल देशलाई यसले के लाभ होला, अनि कार्यकर्ताहरू र त्यसको नेतृत्व पङ्क्तिमा रहेका मानिसहरू के सोचिरहेका होलान्, यही वरिपरि केन्द्रित रहेर समग्र पछिल्लो राजनीतिक घटनाक्रम, कैयौँ अन्तर्राष्ट्रिय परिवेश, यी विषयलाई समेत सम्बोधन गराउने गरेर विभिन्न विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
हस्, धन्यवाद।
ल, तपाईँहरूको त यो एउटा चाड जस्तो छ होइन, बृहत एउटा महाधिवेशन, ठ्याक्कै तपाईँ र म महाधिवेशनको सम्मुखमा संवाद गरिरहेछौँ। अब यसो मैले अघि पृष्ठभूमिमा पनि बताएँ, केपी शर्मा ओलीजी दुई पटक पार्टी अध्यक्ष, देशको प्रधानमन्त्री पटक पटक, ईश्वर केपी ओलीजी चाहिँ 74 सायद नाग्नुभयो है, 74 वर्ष नाग्नुभयो। ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष, पटक पटक मन्त्री, उप प्रधानमन्त्री पनि, र झन्डै उहाँ पनि 70को हुनुभयो। त यी दुईटा बीच जो प्रतिस्पर्धा भइरहेको छ नि, अर्थात् दुवैको दाबी छ म पार्टी अध्यक्ष हुने, यसकारण हुने भन्ने छ। तपाईँको विचारमा चाहिँ केपी ओलीको सँग प्रतिस्पर्धा गर्ने युवा पुस्ता चाहिँ किन भएन, किन ईश्वर पोखरेल हुनुपर्ने अवस्था आयो? यी दुई बीच सैद्धान्तिक अर्थात् पार्टीलाई कसरी लैजाने भन्ने सवालमा देखि लिएर विचार र सिद्धान्तका आधारमा समेत उभिएर हेर्दा के फरक पाउनुहुन्छ र समग्रमा नेकपा एमाले यो ठ्याक्क दुई कित्तामा विभाजित भएको हो?
यस्तो छ, बहुत सान्दर्भिक प्रश्न राख्नु भएको छ। हामी नेकपा एमालेको 11औं महाधिवेशनमा छौँ। यो महाधिवेशनलाई राष्ट्रिय रूपमा वा अन्तर्राष्ट्रिय रूपमा जगतले अत्यन्त नजिकबाट हेर्नुभएको छ। किन भन्दा नेपालको वामपन्थी आन्दोलनको मूल प्रभावको रूपमा रहेको र अत्यन्तै लोकप्रियका साथ स्थापित भएको नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलनमा कुन बाटो जाने भनेर अल्मल्लिरहेका कम्युनिस्टहरूलाई जनताको बहुदलीय जनवादबाट नेपाली क्रान्ति गर्न सकिन्छ र यस माध्यमबाट नेपाली जनतालाई न्याय दिलाउन सकिन्छ, सुशासन दिन सकिन्छ भनेर पाँचौँ महाधिवेशनमा नेकपा एमालेका तत्कालीन महासचिव मदन कुमार भण्डारीले जुन जनताको बहुदलीय जनवाद ल्याउनु भयो, यो बहुदलीय जनवाद आइसकेपछि नेपालमा रहेका कतिपय मान्छेलाई सङ्कीर्ण थियो। यो अलिकति धनीमनी मान्छेलाई देख्न सक्दैनन्, अलिकति पुँजीपति वर्गलाई यसले समेटेको छैन भन्ने खालको एउटा जुन भ्रम थियो, त्यो भ्रमलाई नम्बर 1 चिरियो। दोस्रो कुरा, जनताद्वारा अनुमोदित कम्युनिस्ट आन्दोलन हुन्छ भन्ने कुरालाई पनि हामी सफल भयौँ। तर एउटा कुरा यहाँले बहुत ठिक ल्याउनु भयो, किन युवा पुस्ता त्यो ठाउँमा गएन? आज म विगत सम्झिन्छु। 46 सालको जनआन्दोलन पछाडि हामी कार्यक्रममा जाँदाखेरि हामी सेतै फुलेका मान्छे पाउँदैनथ्यौँ। सेतै फुलेका मान्छेलाई मञ्चमा राखेर अनि हाम्रा उमेरका भर्खरका केटा हामी तल हुन्थ्यौँ। तर आज भाषण गर्ने पनि सेतै फुलेको छ, सुन्ने पनि तल फुलेको छ। हामीले युवा पुस्तालाई किन ल्याएनौँ भन्ने कुरा म तपाईँलाई सर्टकटमा जोड्न चाहन्छु। यो जेनजी आन्दोलन किन उठ्यो भन्दा उनीहरूको आन्दोलन बेठिक थिएन, माग बेठिक थिएन, त्यो आन्दोलन होइन, त्यो विद्रोह हो।
विद्रोह किन गर्नु पर्यो त भन्दाखेरि सुशासन भएन। एउटा कुरा गम्भीर छ यसमा, हामी नेताहरूले पनि यो कुरा प्रश्न पार्न के सकेनौँ भन्दाखेरि उनीहरूका अरू मागहरूको बारेमा, सुशासनको बारेमा म क्लियर छु। त्यो नारा अनुराग सोबीले उठाउनु पर्थ्यो। भ्रष्टाचारको विरुद्धमा हिजो अनुराग सोबी रोडमा निक्लिन्थ्यो, त आज अनुराग सोबी कहाँ छ? यसले गर्दा हामी के गरिरह्यौँ त भन्दाखेरि हामीले त्यो जेनजी आन्दोलनको बारेमा एउटा नाराको बारेमा अहिले पनि राष्ट्रिय बहस हुन जरुरी छ। 30 वर्षको बिचमा 35वटा प्रधानमन्त्री भएपछि प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्रीको कुरा आएको छ, यो बारेमा बहस गर्नु जरुरी छ। तर कार्यकारीको रूपमा बहस गर्न जरुरी छ हो।
प्रत्यक्ष कार्यकारी, प्रत्यक्ष जनताबाट निर्वाचित
किन भन्दा हाम्रो जस्तो गरिब मुलुकमा फेरि एउटा प्रत्यक्ष जितेर गएर तानाशाह हो भने के हुन्छ? यो बारेमा मेरो बहसको विषय छ। जहाँसम्म तपाईँले अघि ल्याउनु भएको छ जेनजी आन्दोलन, मलाई भन्नुहुन्छ भने 23 गते घटना घटेपछि सायद 23 गते नभए 24 गते अनुराग सोबी रोडमा निक्लिनु पर्थ्यो।
किन सकेन?
भ्रष्ट हो, अपहरण पर्यो
अनेरा सोबियो किन सकेन? युवा सङ्घ किन भुत्ते भयो?
हो,
सम्पर्क नयाँ पुस्तासँग, जेनजी 28 वर्षभन्दा कम उमेरका युवा पुस्तासँग किन सम्पर्क टुट्यो? पुराना पार्टीको भनेको, पुराना भनेको मात्रै एमालेको छैन, त्यहाँ नेपाली काङ्ग्रेस 4 सालको, तपाईँहरूको कम्युनिस्ट पार्टी 6 सालको, अर्को माओवादी केन्द्र भन्थ्यो, अहिले नामै हरायो, त्यो पनि आफूलाई क्रान्तिकारी परिवर्तन मैले ल्या भन्थ्यो।
सबै छन्
यिनका के भए?
हो। यहाँ गम्भीर प्रश्न यो किन यो हो भन्दा हाम्रो यो आन्दोलन यहाँ आइपुग्नुमा नेताको घेरा सानो भएर हो। मलाई कसैले भन्छ भने यो आन्दोलनमा हो नेताहरूको घेरा सानो भयो, त्यो घेरा सानोमा धेरै सूचना
भन्दा अनुदार भए नेताहरू, आफू केन्द्रित भए, सूचना आएन,
आएन। किन भनौँ न, यत्रो काठमाडौँमा आन्दोलन हुँदैछ भन्ने कुराको सुरक्षा निकायलाई जानकारी भयो भने देशमा बस्ने प्रधानमन्त्री थाहा किन एउटा कुरामा भन्न दिनुहोस्, काठमाडौँ भ्यालीमा कति विद्यार्थी छन्, ती विद्यार्थी निक्ल्दा काठमाडौँको अवस्था के हुन्छ भन्ने कुरा हामी जानकारी राख्दैनौँ, राजनीति गर्ने भएपछि हो। अब म यहाँ आएँ, हो छ भन्ने कुरा राज्यले बुझ्नुपर्छ सर।
सुरक्षा संवेदनशीलता र कुन अवस्था छ भन्ने जानकारी राख।
अब म यहाँ आएँ, घेरा किन सानो भयो भन्दा तपाईँले कति राम्रो कुरा ल्याउनु भयो। हिजो महँगी बढ्थ्यो, अनुराग सोबी रोडमा हुन्थ्यो, भ्रष्टाचार बढ्थ्यो, अनुराग सोबी रोडमा हुन्थ्यो। र त्यो अनुराग सोबीबाट आएका मान्छेहरूमा नाम लिन अहिले कैयौँ मान्छे कत्र कत्र नेता हुनुभएको छ एमालेमा।
ती अनुराग सोबीवाला चाहिँ के गर्छन् अहिले? ती नेता चाहिँ अनुराग सोबीको अगुवा, युवा सङ्घका अगुवा, यी के काम गर्छन्?
अब पाउनुहोस्, अब पाउनुहोस्, अब भन्नुहोस्, अब पाउनुहोस्, अब म यहाँ आउँछु। अब तर अहिले के गरियो भन्दा जम्मै आफ्ना यसम्यान ल्याइसके पछाडि त्यो यसम्यानले नेतृत्वको विरोध गर्न सकेन,
ए खल्तीको मैले जे भन्यो त्यो मान्ने है, ठिटाठिटी हो भन्ने।
मान्नु पर्यो। यसै कारणले मदन भण्डारीले के भन्नुभएको थियो भन्दा बहुदलीय प्रतिस्पर्धा किन हुन्छ भन्दा पार्टीभित्र पनि प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नुपर्छ, जनताको बहुदलीय जनवादको लक्ष्य हो। हामी किन डराउँछौँ भन्दा हाम्रो बिचमा प्रतिस्पर्धा हुन लाग्ने साथै हाम्रो यहाँ कोलाहल मचिन्छ। त्यसो हो भने कि हामी जनताको बहुदलीय जनवाद मान्दैनौँ? ती आज जेनजी पुस्ताहरूलाई जनताको बहुदलीय जनवादको बारेमा अनुराग सोबीले सिकाएर लगेको भए, त्यो खालको प्रशिक्षित गरेको भए आज जेनजी आन्दोलन यो ठाउँमा आउँदैन थियो। किन आउँदैन थियो भन्दा त्यो नारा अनुराग सोबीले बोके भए किन अर्को जन्मिनुपर्छ? हामीले जम्मै चिज छोडेपछि जे गरे पनि हामीले टाउको हल्लाइदिएर यास्मेन गरिदिएपछि विद्रोह किन हुँदैन?
भनेपछि नेतृत्व असफल भएको यो समस्यालाई बुझ्न न
यसलाई यस्तो भन्नुपर्छ, असफल भन्ने शब्द भन्नुभन्दा पनि
त्यो अलि छोचो हो, तपाईँ पार्टीको नेता भएको
नेतृत्वको गम्भीरतापूर्वक त्यहाँ ध्यान पुगेन।
अब
अब म यहाँ आउँछु, युवा सङ्घ हामी कहाँ थियौँ हिजो बुझ्नुभयो? जस्तो इक्जाम्पल मेरो पनि घर तोडफोड भएको छ, तर म थिइनँ, तर मेरो गाउँले समाजले मेरो घर
जोगाइदियो।
जोगाइदियो, सारा गाउँले आए मेरो घर जोगाइदियो। किन भन्दा हामी समाजमा बसेपछि
नेता जनताका बीचमा नै लोकप्रिय र प्रिय हुनुपर्छ।
हो। एक अर्को कुरा, हामी कस्ता मान्छे लाँदैछौँ भन्दा म आज पनि एउटा दुइटा फेसबुक पनि अलिक हेर्छु मान्छेको, म शब्दहरू देख्छु कि मलाई कस्तो नरमाइलो लाग्छ भाइ नि।
के भयो?
भन्न चाहिँ हामी कम्युनिस्ट भन्छौँ भन्न चाहिँ, तर हाम्रा व्यवहार शैली कम्युनिस्ट छ कि छैनन् भन्दा हामी त्यो खालमा छैनौँ। किन भन्नु होला भने मैले फलानालाई यहाँ पुर्याएँ, तिनले त्यहाँ पुर्याएँ भन्छौँ क्या, कि योगदान नभएका मान्छे हौँ हामी? हो, एउटा कुरा म मान्छु, दुर्गा प्रसाईलाई चाहिँ हामीले बनाइदियौँ केन्द्रीय सदस्य, एमालेको केन्द्रीय सदस्य हुन 10 वर्ष पार्टी सदस्य सदस्यले हुनुपर्छ।
हामीले हृदय त्रिपाठीलाई नि सूर्य चिन्ह दिएर बनाइदियौँ मान्ने। आजभोलि एकनाथ ढकाली केलाई पनि हामीले समानुपातिक मान्य बनाइदियो, त्यो हामीले बनाएको। तर तलका भुइँ मान्छेहरू जस्तो हामी भुइँ मान्छेहरू हो, बुझ्नु। मलाई भन्नु त नि म त 49को पनि जनप्रतिनिधि, 74को के अरे 54को पनि वार्ड सदस्य भएँ, वार्ड सदस्य अध्यक्ष हुँदै मेयर भएँ, जनतामा जाँदा हारेको पनि छुइनँ अहिलेसम्म। त्यो मामलामा म एउटा पार्टीमा लागे बापत गौरव पनि गर्छु। तर के त्यहाँ मलाई टपक्क टिपेर ल्याएको होइन। म कुनै शहीदको परिवारले यहाँ आइनँ, कुनै मेरा बाउ जमिनदार भएर यहाँ आएको होइन। हामी भूगोलका मान्छे, भुइँ मान्छे हौँ।
तपाईँ चाहिँ अब यो ईश्वर पोखरेल र ओलीजीको दुई धारमा कित्तामा कहाँ उभिनु भएको
यस्तो तपाईँले अहिले ठ्याक्कै ल्याउनुभयो कुरा, म एउटा पक्षमा पहिलादेखि नै थिइनँ।
हो?
के कुरामा भन्नु होला भने एज अनुसारको एजेन्डा नभएको युवा म मान्दिनँ,
एज अनुसारको
एजेन्डा भएको युवा चाहियो। मदन भण्डारीको एज अनुसारको एजेन्डा थियो, बीपीले नि एज अनुसारको एजेन्डा ल्याए, उमेरमै कलिलो उमेरमा उनीहरू राष्ट्रको लागि केही गरे। तर अहिलेका युवाको एज अनुसारको एजेन्डा छ, त्यो मानेमा म अहिले आउँला। तर अहिलेको अवस्था के हो त भन्दा हाम्रो सम्माननीय अध्यक्ष हुन्छ, प्रधानमन्त्री हुनुभयो, केपी कमरेडले उहाँको पार्टीमा देखाउनु पर्ने पनि समय पाउनुभयो, सरकारमा गएर देखाउने पनि समय पाउनुभयो। तर ईश्वर पोखरेलले उहाँको अब बाँकी के, केन्द्रीय सदस्य हुँदै, पोलिट ब्युरो हुँदै, उपाध्यक्ष हुँदै, वरिष्ठ उपाध्यक्षसम्म भइसक्नुभयो। उहाँ त नेतृत्वमा गएर म नयाँ केही गरेर देखाउँछु भन्ने हो भने उहाँलाई अवसर दिनुपर्छ भन्ने मान्यता मेरो हो।
ए पार्टी अध्यक्ष उहाँलाई दिनुपर्छ।
किन भन्दा उहाँ हिजो कोअर्डिनेसन केन्द्रदेखि साङ्गठनिक रूपमा सङ्गठनकर्ता मान्छे हो।
ओली चाहिँ किन हुनु हुँदैन भने
यस्तो एउटा कुरो चाहिँ के हो भन्नु होला भने यो दुई कार्यकाल छ नि,
र उमेरको पनि थियो 70,
स्थानीय पालिकामा चाहिँ दुई कार्यकालभन्दा नहुने, क्षमता भएको मान्छेले त दुई कार्यकाल पाए त जुम्मै थोक गरेर पाउँछ कि सर, बुझ्नु। त्यस कारणले मैले के भनेको भन्नु होला भने उहाँको एकदमै सर्लक्कै पालो आएको भनेको ईश्वर पोखरेलकै हो। वरिष्ठ उपाध्यक्षले अब कहाँ जान्छ त? जान्छ त अध्यक्षमा होला, अनि अध्यक्षमा त एकपल्ट भइसकेको मान्छे हुनुहुन्छ। म त अहिले पनि विश्वस्त छु, हाम्रो सायद महाधिवेशनमा त्यो बेला पनि आउन सक्छ ईश्वर पोखरेलै, न सर्वसम्मत पनि हुन सक्नुहुन्छ कि
त्यो सम्भावना पनि छ सर्वसम्मतिको।
हुन सक्नु, किन नहुनु। उहाँको त तपाईँको भन्नुहुन्छ भने उहाँलाई अहिले यो मानेमा खुन लाउने अवस्था छैन है। तर कोही साथीहरूलाई अब हामीमा एउटा समस्या छ, एक जमानामा एउटा भाषा प्रयोग गर्थ्यो एमालेमा, टङ्क कार्की भनेर, अहिले एमालेमा भीमरावलको कुरो आएछ बनाइदिन्छन् भनेर। अहिले के ईश्वर पोखरेलले गरेको राम्रो कामको राम्रो भन्ने साथै हामी पार्टी अध्यक्ष विरोधी हुन्छौँ र? के हामी एमाले विरोधी हुन्छौँ र? कम्युनिस्ट पार्टीमा अन्तर्विरोध हुन्छ, तर त्यो अन्तर्विरोध पार्टी बनाउनलाई हुन्छ, पार्टी सिद्ध्याउन हुँदैन, बुझ्नुभयो? जनतामा लोकप्रिय भएका मान्छेलाई तलै निमित्त पारिदियो भने त्यो पार्टी कस्तो हुन्छ? हामीले हेरेका छौँ। वास्तवमा तपाईँले अहिले मलाई जोड्नुभयो, म निवर्तमान नगर प्रमुख पनि हुँ, त्यो बेलामा म नगरपालिका महासङ्घको केन्द्रीय सदस्य पनि भएको मान्छे हुँ। अहिले पनि मसँग देशैभरि निवर्तमान मेयर साहेबहरूको नेटवर्किङमा मसँग सम्पर्क छ, बुझ्नुभयो? उहाँहरूसँग मेरो अहिले पनि छलफल छ।
उनीहरूको सदुपयोग अर्थात् मुलुकका लागि उपयोग कतिको भएको छ उनीहरूको अनुभवको?
हो, यस्तो छ, हामीले हाम्रो ठाउँमा गरेका काम जति थियौँ नि ती काममा जस्तो मेरै उदाहरण गर्दा पनि हामी सन्तुष्ट छौँ, बुझ्नुभयो? यसको बारेमा बेग्लै बनाउँला।
ठिक छ,
तर के हो अहिलेको अवस्था चाहिँ भन्नु होला भने उहाँहरूले तपाईँले जोड्नुभयो, उहाँहरूको पनि धारणा छ। नयाँ एकपल्ट पुस्तान्तरण हेरौँ, ठिक छ, उमेर र कार्यकाल दुइटै थियो विधानमा, बुझ्नुभयो? अहिले दुइटै बाइपास गरियो, तर दुईटा मध्ये एउटाले ठिक छ, उमेर हदको कारणले त एजेन्डा नभएका युवा आउँदैमा दिनुपर्छ भन्ने छैन, कोही मान्छे 75-80 वर्षमा पनि राम्रो एजेन्डा लिएर आउला सकियो।
उमेरलाई आँखा चिम्लिन सकियो भन्न खोज्नु भयो।
तर कार्यकाललाई दुईपल्टभन्दा बाहेक चिमिल्न सकेन भने के हुन्छ भन्दा कति ठाउँमा ब्याक हुन्छ।
ईश्वर पोखरेल अध्यक्ष हुन्छन् त पार्टी अध्यक्ष?
किन नहुनु? उहाँमा पार्टी अध्यक्ष नहुने कुनै एउटा गुण छ?
मेरो प्रश्न के हो भने जुन ढङ्गले अहिले जेन्जीको विद्रोह भयो, 76 77 78 भन्छन् है, 76 हो वा 77 हो 78 जेसुकै, त्यतिजनाको ज्यान गयो, 2500 प्लस विभिन्न घाइते भए।
अनि खरबौँको क्षति भयो। त्यो जेन्जीलाई यो दुवै नेतृत्व जोसुकै भए पनि यसले आकर्षित गर्न सक्छ त भोलिका दिनमा? किनभने हिजो सरकार केही दिन अगाडि सरकार र जेन्जीबीच सम्झौता पनि भयो भनेर भनिएको छ। अब त्यो कार्यान्वयनको चरणमा कसरी जान्छ थाहा टुङ्गो छैन। तर जुन नयाँ पुस्ता छ त्यो आकर्षित नहुँदा भोलिका दिनमा पार्टीको भविष्य के रहन्छ बताउँछ? यी दुवैको जो प्रोग्राम छ, जुन ढङ्गले उनीहरू गतिविधि गरिरहेछन्, त्यो सम्भव छ आकर्षित हुने स्थिति छ?
यस्तो हो, यस्तो यस्तो हुन्छ, आकर्षित हुने अवस्था छ। हाम्रो मुलुकका नेता कति दूरदर्शी दृष्टिकोण राख्छन् भन्ने कुरा हो। नम्बर 1, 46 सालको जनआन्दोलनबाट मल्लिक आयोग बन्यो, त्यो मल्लिक आयोगले दोषी ठहराएकालाई कारवाही गर्न सके?
गरेन।
62-63मा रायमाझी आयोग बन्यो, हाम्रा नेता के भयो त भन्नु होला भने तिनै मान्छेलाई बोकेर सरकारको भर्याङ बने।
रायमाझी
नम्बर 1 यो बेठिक थियो। दोस्रो कुरा, जेन्जीहरूको मागलाई म अन्यथा भन्नु मैले अघि नै भनिसकेँ, उहाँहरूको सुशासनको कुरा म क्लियर छु। भ्रष्टाचार यो मुलुकमा हुनु हुँदैन, नेताको विगत र वर्तमान हेर्नुपर्छ। यहाँ त अहिले कस्तो खालको मान्छे नेता भए भन्नु होला भने म हेर्छु, यहाँ हिजो पृष्ठभूमि हेर्ने हो भने कुनै एङ्गलबाट पनि त्यो मान्छे नेता हुँदैन, तर ती मान्छेलाई आज टपर टपर टिपेर ल्याइएको छ। बुझ्नु, जेन्जीका मागहरूलाई सम्बोधन गर्ने गरी पारदर्शिताको सवालमा हरेक विद्यार्थीलाई हरेक टोलमा गएर हामीले पाठ सिकाउन जरुरी छ। मैले त मेयर हुँदा पनि भनेको थिएँ, भ्रष्टाचार गरेको छ भने त्यो बाबुआमाको क्रिया छोराले नगरे हुन्छ भन्ने थिएँ मैले। किन भन्नु होला पनि बाउले गरेको गल्ती त बाउ मरेर गयो, छोरालाई तेरो बाउले गरेको यहाँ विकास यस्तो खतम भयो यहाँ बाह्र भनेर भन्छ भन्दैन। अनि भ्रष्टाचार नियन्त्रण गर्ने कहाँबाट हो भन्दा तलबाट हो। त्यो चिजमा हामी जाने कि नजाने भन्दा हामी नजाने। तपाईँले अघि प्रश्न ल्याउनु भयो, जेन्जीलाई किन समेट्न सकिँदैन? अहिले ती भाइ बहिनीलाई हामीले ल्याउँदा के हुन्छ? जेन्जी भने के हो? एउटा समूह उमेरको हो। हाम्रा छोराछोरी छन्, नाइत नाइतना छन्, अनि जेन्जीले आन्दोलन गरेर रोडमा निक्ल्यो भने छोरछोरीको विरुद्धमा बाबामा निक्लिन्छन्।
जेन्जीको मागलाई सम्बोधन गर्न साथ त तपाईँका कैयौँ नेता जेल जाने अवस्था बन्छ, चाहे भ्रष्टाचारमा होस्, चाहे स्रोत नखुलेको सम्पत्ति होस्, वा यो अहिलेको हिंसा हत्यासँग पनि सम्बन्धित।
म तपाईँलाई एउटा कुरा भन्नु सर, होइन, म तपाईँलाई एउटा कुरा भन्छु सर, होइन यसो छु, म क्लियर छु, म मेयर भएको मान्छे हुँ, मेरो बारेमा छानबिन हुँदा पनि जेल जानु पर्ने म त जान्छु,
के क्लियर? तपाईँको त प्रश्नै छैन।
बुझ्नु होइन?
तपाईँ
जो पनि होस्, मेरो सैद्धान्तिक रूपमा के हो भने गलत ढङ्गले गलत मनसायले जसले अपराधीकरण गर्छ त्यसलाई संरक्षण गर्ने राजनीतिक पार्टीले होइन। अपराधीलाई अपराधी भन्न, कालालाई कालो भन्न, सेतालाई सेतो भन्न कम्युनिस्ट पार्टीमा लागेको किन नत्र यो पार्टीमा लाग्नुपर्छ? हामी त कालालाई कालो भन्छौँ, सेतालाई सेतो भन्छौँ र जनताको कठघरामा उभिन्छौँ। जनताको कठघरामा उभिँदाखेरि मैले त अघि नै भनेको छु, म 3 चोटिसम्म निर्वाचित भइसकेँ, अहिले पनि म गौरवका साथ भन्छु, जनताले मलाई गएँ भने कमलामाई नगरपालिकामा सम्मानै गर्छन् खोइ। त्यही गर्दा नेता भइसकेको मान्छे परी आउँदा फुलमाला लाउन पनि तयार हुनुपर्छ, अप्ठ्यारो पर्दा कालो मुसो पनि लाइन्छन्, अझ अप्ठ्यारो गरे भए जेलमै गइन्छ, के हुन्छ?
सर, तपाईँहरू भनेको मार्क्सवादी, लेनिनवादी। अब प्रचण्डजीले त भारी बिसाउनुभयो नेपाली कम्युनिस्ट पार्टी भन्नुभयो, नेपाल सापेक्ष भन्न उहाँलाई सजिलो भइगयो, हामी कम्युनिस्ट त हौँ, मुलुक अनुसारको हामी कम्युनिस्ट हौँ भन्ने उहाँले किनभने माओवादी भन्नेको भारी बिसाइदिनु भयो, खाडलमा हालेर अघि बढ्नुभयो।
पार्टी
अब जो मार्क्सवाद लेनिनवादको कुरा गर्छ, सैद्धान्तिक धरातलमा उभिएर हेर्दा तपाईँहरू जुन काम गरिरहनु भएको छ, तपाईँ भनेको तपाईँको पार्टीले, नेतृत्वले आज ओलीजीको भव्य आलिशान महल के भयो, जलायो, अर्को फेरि त्यहाँ शिलान्यास भइसक्यो, कहाँ? गुन्डु क्षेत्रमा। अनि जुन ओलीजीहरू अथवा अरू कम्युनिस्ट नेताहरूको दिनचर्या छ, लाइफ स्टाइल भन्छ नि, तपाईँ विगतमा बडे बडे पञ्चहरू सम्झनुहोस्, अनि शेरबहादुर देउवाहरू सम्झनुहोस्, अथवा अरू काङ्ग्रेसका विभिन्न नेता सम्झनुहोस्। शेरबहादुरले भने मसँग के सम्पत्ति छ, के सम्पत्ति छ, यही 10 रोपनी सम्पत्ति हो, अरू के, त्यो पनि ससुराली दिएको 3-4 रोपनी मैले किने, यस्तै यस्तै, अनि पैसा जलेको सम्झनुहोस्। यो समग्रमा हेर्दा नि कम्युनिस्ट के दिन दुखीको गरिब जनताको देशभक्त एउटा शक्ति पार्टी हो, विचार त्योले बोकेर हिँड्छ यसले।
राष्ट्रियताको सवालमा राम्रो गर्छ, हामी गरिब दिनदुखीलाई हेर्छ, मानिसले धारणा यस्तो बनाउँथे। अहिले हेर्दा व्यवहारमा यथार्थमा यो के मार्क्सवादी लेनिनवादी पार्टी हो कि एउटा भन्छ नि यो मार्केटिङ मात्रै गर्ने अनि व्यापारीले भन्छ नि यो जति मिठो त कुनै छैन भनेर भन्छ नि, त्यस्तै यो बजारीकरण मात्रै गरे सर।
यसलाई यस्तो छ, मैले अलि अगाडि नै भनेको थिएँ, नेपालका कम्युनिस्टहरू तपाईँहरूसँग इन्टरभ्यू लिन आयो भने बिहान एउटा कोर्टमा आउँछन्, दिउँसो अर्को कोर्टमा आउँछन्, बेलुका अर्को कोर्टमा आउँछन्, बुझ्नु? त्यसैले मैले भन्ने गरेको थिएँ यसको बहस चाहिँ धेरै धेरै नगरौँ होइन। कम्युनिस्ट चाहिँ होइन, वामपन्थी चाहिँ, यो वामपन्थी र कम्युनिस्ट पनि छुट्याउनु पर्ने भएको छ भनेको छु मैले अहिले। यो बारेमा तपाईँ हामी पछाडि वामपन्थी किन भन्छन्, कम्युनिस्ट किन, पछाडि कुरा गरौँला। तपाईँले भनेको जस्तै यही भएरै, यही कुरा भएर नै आज यो आन्दोलन निक्लेको र यही भएर नै नेपाली जनता अहिले हामीसँग टाढा भएका हौँ। यही नेपाली जनताले एकपल्ट झारपात जुमै काङ्ग्रेस थियो यो जनता, एकपल्ट यो झारपात जुमै के अरे एमाले थियो, एकपल्ट त कमिला मात्रै होइन तपाईँको त्यो के भन्छ अरे मौरीसम्म पनि माओवादी भए, भएन त
मतलब विकल्प खोजिरहेछ नेपाली जनले।
हो। यी तिनटैलाई हेरेन त, हेर्दाखेरि के देखे भन्दा सन्तुष्ट नभएर आज अर्को विद्रोह जन्मियो।
धेरै
अनि बेरोजगारीको सङ्ख्या बजेर आज पार्टी कतिवटा खुलेका छन्, बुझ्नु? यो पार्टी धेरै खुल्नु हो, यो धेरै पार्टी खोल्नु नेपाली जनताको लागि राम्रो कुरा होइन यो, बुझ्नुभयो?
120 वटा निर्वाचन आयोगमा दर्ता,
म त के कुरामा क्लियर छु अब भन्नु होला भने जनताले अब उम्मेदवार चुन्दाखेरि, के अरे मतदान गर्दाखेरि तपाईँहरू एकदम गम्भीर भएर चुन्नुहोस्। एक दिनको खानपिनले, एक दिनको गोजीमा पैसा हालेको भरले होइन। तपाईँले विगत हेर्नुहोस् त्यो चुनाव लड्ने मान्छेको, वर्तमान हेर्नुहोस् त्यो चुनाव लड्ने मान्छेको, र त्यसको भविष्य के बोकेर त्यो हेरेर मात्रै मतदान गर्नुपर्छ। नत्र अब भने यो मुलुकलाई योभन्दा बेसी द्वन्द्वमा लान दिनु हुँदैन। यो मुलुक त सर हामी त भुइँ मान्छे हौँ, 3 करोड जनसङ्ख्या भएको मुलुक, लगभग 1 करोड त बाहिरै होला, यति देश बनाउन यत्रो बेर लाग्छ, बुझ्नुभयो? अनि मैले अघि एउटा शब्द प्रयोग एज अनुसारको एजेन्डा बनाएको थिएँ। यहाँ पुरै युवा कोही म प्रधानमन्त्री बन्छु भन्छ, त्यो एजेन्डा के छ त? म एकपल्ट प्रधानमन्त्री हुँदाखेरि 10,000 मान्छेलाई रोजगार दिन्छु भने आँट्छ कोहीसँग हुँदैन, बुझ्नुभयो?
मतलब उमेरले हुँदैन, ठिकै भन्नुभयो, एजेन्डा
जस्तो इक्जाम्पलमा एउटा कार्यपालिकाले चाह्यो भने, बुझ्नुभयो, 500 मान्छेलाई रोजगार दिन सक्छ। किन सकिँदैन? नेपाली जनतालाई 5 वर्षभित्रमा नि अरू मुलुकमा जान नदिएर यही मुलुकमा बस्नु पर्ने बाटो बनाउन सकिन्छ। हिजो एउटा कालखण्डमा म केही नभएको बेलामा मेयर भएर गएँ, तर म विश्वस्त के छु भनेदेखि एउटा नगरपालिकाले चाह्यो भने 1000 मान्छेलाई रोजगार दिन गाह्रो छैन। तर हामी के गर्दैछौँ दिन प्रतिदिन भन्दाखेरि जति पनि मान्छे विदेशतिर धकेलिरहेका छौँ, छन् यहाँ अवसर छैन यहाँ। तपाईँलाई म एउटा मात्रै उदाहरण दिन्छु, अरू म दिन्न। मैले कमलामाई नगरपालिका बिना धितो बिना ब्याजको लोन दिएँ,
उठाउनु भयो कसरी?
बुझ्नु?
बिना धितो बिना। अब यस्तो बेइमान समाजमा
अब त्यहाँ उठ्दै पनि छ, हो, कोही बैमान पनि गरेका छन् त्यहाँ। त्यहाँ के भयो अन्त म जान्न, एउटा वार्डको 11 जना मान्छेले कपाल काट्छन् अहिले, 17 जना मान्छे उसको त्यहाँ रोजगार पाएपछि ती मान्छे विदेश जानबाट रोके रोकेन।
त स्थानीयवासी रोजगारमूलक त्यहीँ रोजगारी पाए,
स्थानीयवासी मेरै कमलामाई नगरपालिकाभित्रको यो म यो त्यो बारेमा कमलामाई नगरपालिकामा मेयर भए बापत विगतमा के तपाईँसँग पछाडि कुरा गरेर आउँला। मैले मात्र जोडेको के हो भन्दाखेरि यो राष्ट्रको प्रधानमन्त्री हुने मान्छेसँग क्षमता यो हुनु पर्यो, प्लान हुनु पर्यो।
मतलब प्लान हुनु पर्यो।
म यतिवटा उद्योग खोल्छु, यो उद्योगमा यति अरब पैसा लाग्छ, यति अरब पैसा गरे बापत यति मान्छेले रोजगार पाउँछ, यो रोजगारी पाउँदा यति उत्पादन हुन्छ, यो उत्पादनमा वैदेशिक मा लगेर यति बेच्छु, त्यो प्लान छ। प्लान के छ भन्दा सरकारमा पुग्न पाएको छैन, कुन दिन म ढल्ने हुँ, सरकारमा पुग्न पाइन्छ कि पाइँदैन, अनि पशुपति थान धारा हुन्छ,
यही कुरा तपाईँहरूले नि ओलीजीहरूलाई, त्योभन्दा अगाडि माधव कुमार नेपालहरूलाई, त्योभन्दा अगाडि मनमोहन अधिकारीजीहरूलाई, भलै मनमोहनजी एकदम असल व्यक्ति, उहाँको धेरै आलोचना स्वीकार्य हुँदैन समाजमा, म पनि धेरै उहाँको आलोचना गर्दिनँ, प्रशंसक हुँ।
हुँदैन।
त्यो उहाँहरूलाई तपाईँहरूले यो कुरा हिजो भन्नुभएको थियो कि थिएन? अहिले अब यो यसो हेर्दा के सम्झनुहोस् त,
यस्तो हुन्छ भन्नु होला भने हामी जस्ता मान्छेको यी सबै कुरा गर्ने त्यहाँ पहुँच नपुग्न पनि सक्छ, बुझ्नुभयो?
पहुँचै त कसको चाहिँ पहुँच पुग्छ त्यहाँ?
किन यहाँ मैले यो जोडेको छु भन्नु होला भने सर, म विगत तपाईँ है त्यहाँभित्र हुन्छन् सर।
होइन, कसको पहुँच हो? तपाईँ जतिको मान्छे, तपाईँ मेयर
मैले यो विगतमा तपाईँलाई किन जोडेको भन्दा मैले अघि तपाईँलाई एउटा शब्द प्रयोग गरेको छु, हामी जमिन भुइँबाट आएका मान्छे हौँ, बुझ्नुभयो?
यो भुइँ मान्छेको कुरा भुइँ मान्छे खालको हुन्छ कि, बुझ्नुभयो? तर यो माथि भुइँ मान्छेको अनुसारको कुरा हुँदैन रहेछ भन्ने कुरा मैले बुझिरहेको छु कि सर। नत्र अन्यथा भन्ने हो भने हामीले गरेको साङ्गठनिक संरचना के हो त भन्दाखेरि सबै तल्लो निकायदेखि माथिल्लो निकाय महाधिवेशन सर्वोच्च निकाय हो, बुझ्नुभयो? यत्रो सर्वोच्च निकायमा आउँदा तपाईँहरूको मिडियामा आएन, कम्युनिस्ट पार्टीभित्र महाधिवेशन प्रतिनिधि छनौट हुनको लागि हाताहालालको स्थिति,
लफडा कुटाकुट के भएको थियो?
के यो राम्रो हो?
किन
यो राम्रो सन्देश हामीले दिएका छौँ हो। अब तपाईँलाई यहाँ आउँछु म। अब यहाँ के हुन्छ अनि एक पक्षले जित्ने, अर्को पक्षले हार्ने। अनि तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभएको छ, तलैसम्म चिरा पऱ्यो भनेर। अनि यो तलैसम्म चिरा परिसकेपछि त्यो पार्टीले चुनाव जित्छ कसरी? सबैलाई एउटा कुरा म भनिदिउँ, सबैलाई चाहिएको कुर्सी सरकारी हो,
सरकारी किन चाहियो त्यो चाहिँ?
बुझ्नु हो?
के त्यसबाट लाभ
बुझ्नु? पार्टीको कुर्सी नै हुँदैन सर, पार्टीको अध्यक्ष भएर बुझ्छ बुझ्दैन नि त। यो गरेको त के भन्दा अन्तिममा सरकारी कुर्सी ल्याउन हो कि नि,
त्यो के स्रोत गोजिहाल्न
भन्नु त्यहाँ किन भन्ने कुरा म भन्छु पहिला, भन्नु होइन।
दुष्प्रयोग
अब जानु पऱ्यो सरकारी कुर्सीमा हो नि त। अनि सरकारी कुर्सीमा जान त पार्टीको मात्रले भोटले पनि पुग्दैन, पार्टीभन्दा बाहिरका मान्छेलाई त भोट चाहिन्छ भने। अनि पार्टी नै दुई किता पारेपछि त सरकारी कुर्सीमा पुगिन्छ। नम्बर एक, तपाईँलाई राम्रो कुरा ल्याउनु भयो। सरकारी कुर्सीमा दुई कारणले मान्छे जान्छ। एउटा आफूभित्र भएको क्षमता देखाउँछ र म राष्ट्रको लागि केही गर्छु वा म पालिकाको लागि केही गर्छु र क्षमता सो गर्ने ठाउँ पनि हो कुर्सी, एक खालको चाहिँ, बुझ्नुभयो?
एउटा एक खालको
किनभने त्यहाँ गएपछि काम गर्न पाइयो सर, त्यो कुर्सीमा नपुगिकन मेरो क्षमता देखाउन म पाउँदैन
विकास, जनता र केही गरौँ भन्ने एउटा आफ्नै पनि एउटा व्यक्तित्व बनाऊ भन्ने।
भन्ने भावना छ, त्यो छ कुर्सी। अर्को के छ, यो कुर्सीमा कसैलाई लान पाएदेखि मेरो भयभरका अपराध पनि लुक्थे, अनि कुर्सीमा पुग्न पाएदेखि वास्तवमा त्यहाँ त अयस आराम व्यापक हुन्छ होइन, गजब हुन्छ नि त, त्यो पनि सानो हुन्छ। जस्तो इक्जाम्पल, मैले कमलामाई नगरपालिका म मेयर हुँदा पूर्व राष्ट्रपति विद्या भण्डारीलाई दुईचोटि सिन्धुली गढीमा लगेँ। राष्ट्रपतिसँग प्रधान सेनापतिहरू जानुभएको थियो, उहाँहरूको अघि पछि गाडी लस्करमा होइन, 10-15वटा गाडीको लस्करमा हिँड्दा ओहो यही लस्करको लस्कर जिन्दै जान पाए हुन्थ्यो भने सोचियो भने त डुब्यो नि, बुझ्यो? अब यहाँलाई एक थरीलाई त के हो भने त्यो आलिसान छोड्न त एकदमै कठिन हुने हो, बुझ्यो? त्यसैले मैले भन्ने गरेको छु भन्दा हाम्रा होइन राम्रा मान्छे चिनेनौँ, हाम्रा मान्छेको घेरामा चाहिँ हामी बस्यौँ, राम्रा मान्छेको घेरामा नबसेपछि हुन्छ परिणाम के? त्यसैले मान्छेले भन्छन् मौरीको सङ्गत गरे फुलमा पुगिन्छ, झिँगा सङ्गत गरे कहाँ पुगिन्छ, त्यसैले मान्छेले भन्छ।
सर यो सिद्धान्त त दुईवटा विषय बडा महत्त्वपूर्ण, तपाईँसँग कुरा गर्न मजा पनि आउने रहेछ, एकदम खुसी लाग्यो मलाई। एउटा त सिद्धान्त त राजनीति कस्ता मानिसले गर्ने, स्रोत भएको अथवा मन भएको वा समृद्ध मानिसले गर्ने कि गरिब दिनदुखीले राजनीति गर्ने भन्ने एउटा प्रश्न छ। जो मानिस असाध्यै कङ्गाल छ, दुखी छ, उसको पहिलो ध्यान नै आय आर्जनमा हुन्छ। त्यसकारण स्रोत नभएको, वैकल्पिक आम्दानी नभएको मान्छेले राजनीतिमा जानै हुँदैन, किनभने उसले पहिलो प्राथमिकता घर परिवार पाल्नु पर्यो, अनि काठमाडौँको आलिसान महल, अनि गाडी किन्नु पर्यो, सुख सुविधा लिनु पर्यो, छोराछोरीको नि महत्त्वाकांक्षा बन्छ। त्यसकारण एउटा तहको मान्छेले मात्रै राजनीति सान्दर्भिक हुन्छ है भन्ने एउटा प्रश्न। दोस्रो, होइन जनता जनार्दन हुन्, त्यसकारण जनतामा त्यो चेतना हुनुपर्छ, योग्य मान्छेलाई भ्रष्ट जो भ्रष्ट छैन, जो चारित्रिक छ, जो सुयोग्य छ, जसले समाजको बारेमा तपाईँले भने चाहिँ मस्तिष्कमा ठ्याक्क म प्रधानमन्त्री भएँ भने, म मन्त्री भएँ भने, म मेयर भएँ भने, जनप्रतिनिधि भएँ भने म मुलुकलाई यो गर्छु भने ठ्याक्क मस्तिष्कमा उसले कोर्छ। त्यस्ता मान्छेलाई छनौट गर्ने क्षमता हुनुपर्छ जनताको पनि भन्छ। यो सैद्धान्तिक प्रश्न गरे। तर जनताको जो अवस्था छ, 22% तन्नम अवस्थाका जनता छन्, त्यो रेकर्डले भन्छ।
सर अब म तपाईँलाई अलिक
दोस्रो, जो राजनीति गरेका मानिस छन्, म आफै पनि 46 सालदेखि पञ्चायतकालदेखि मलाई ज्ञान छ, म सम्झिरहेको छु जुन खालका नेता थिए, दुखी थिए, भुक्के चप्पल लाएर हिँड्थे, जनताले नि मोह दर्शाउँथे, यसै सहयोग गर्थे। तर ती नेता आज तपाईँले अघि भन्नुभयो हाम्रो त एक्सेसै कहाँ हुन्छ र, अर्कै खालको मात्रै सम्पर्क हुन्छ नेताजीहरूसँग। भनेपछि यो कहाँनिर त्रुटिपूर्ण रह्यो र यो अवस्था यो भ्रष्टहरूको अखडा भयो।
यस्तो र मलाई तपाईँले बहुत राम्रो एउटा प्रश्न गर्नुभएको छ, म अहिले त्यसमा बिर्सिन्छु भने डर पनि लागिरहेछ। यो भोके चप्पल लाउने कुरा गर्दा तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभयो नेता हुन, त्यो ममा लागू भएन। म 49 सालको वडा अध्यक्ष लड्दाखेरि 1000 रुपियाँले चुनाव जितेको मान्छे म यहीँ छु।
1000
74को मेयर जित्दाखेरि म केन्द्रीय सदस्यपछि धेरै मेयरहरूसँग कुरा गर्दाखेरि सबभन्दा थोर पैसाले मेयर जित्ने पनि मै हुँ। र मसँग लड्ने मान्छेको तुलनामा म सामान्य मान्छे पनि थिएँ। मलाई कसैले भन्दाखेरि यो हलो जोत्ने हलीको छोरालाई चुनाव जिताएर के हुन्छ नि भने, होइन, म त्यो परिवारको मान्छे हुँ। त्यस कारणले गर्दा चुनावमा पैसा नभए जितिन्छ भन्ने आँट मसँग छ। किन जनताको लोकप्रिय भएपछि जित्न गाह्रो छैन रुचाएपछि।
जनताले रुचाए पनि, तर जनता कस्ता छन् त्यो रुचा
तर हो अब म यहाँ आउँछु। तर अब भइदियो के, जसलाई लगे पनि उही त हो नि भनेर जनता पनि यो मौका परे बेला चौका हानौँ भनेर लागे। त्यो उनीहरूको बेठिकपनाको परिणाम आज नेताबाट उनीहरूले भोगे। जसलाई जिताए त्यो नेता उता फर्केन, उसले के भन्न थाल्यो, तँलाई त मैले पैसा न किने हो के मतलब भन्न थाल्यो। अब जनता यहाँ आए। एक दोस्रो, तपाईँले यो एउटा धेरैजनाले भनिआएको प्रश्न यो एउटा आयो, मलाई पनि बिर्सिया थिएँ, भनिदिनु भयो भुक्के चप्पल लाउने मान्छे किन यहाँ आए भन्ने कुरा। यसमा विश्लेषण गराई कमजोर हो भन्छु म। किन भन्नु होला भने म जहाँ बस्छु 49 सालमा एक कट्ठा जमिन मलाई 5000मा दिएको थियो, त्यो ठाउँमा आज एक कट्ठा जमिन 1.5 करोड जान्छ। बुझ्नुभयो? मैले भन्न खोजेको सिद्धान्त त हिजो गरिब रहेका अथवा आय स्रोत कम रहेका नेता ठुला भएको कुरामा चाहिँ म त्यसको विश्लेषण गर्न सक्छु, म गर्छु नै। तर भुके नै चप्पल भन्ने कुरामा चाहिँ परिस्थिति जन्ने राष्ट्रको जग्गा जमिन सबैको बढेको कारणले गर्दा केही हदसम्म सुगिला मुगिला नेपाली जनता भएका छन्। र अर्को शब्दमा मलाई भन्नुहुन्छ भने नेपाली जनताको लिभिङ स्ट्यान्डर्ड भनेको युरोपियन मुलुकको छ, अलि बेसी, हाम्रो हाइफाई बेसी छ। र यो नेताको कुरामा चाहिँ के हो भन्नु होला भने तपाईँले एउटा राम्रो प्रश्न, हाइफाई छ सर, छैन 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 छैन, आम्दानी छैन।
हाइफाई छ, आम्दानी त छैन नि, छैन,
हामी आम्दानी नभए पनि अब म त बाक्लै भन्छु हेर्नुहोस् है, बेरोजगारलाई रोजगार दे भन्छन्, अनि खोर्सानी किनेर हातमा बोकेर हिँड्ने मान्छे त्यो मान्छे बेरोजगार हो कि रोजगारी हो म चिन्दैन कि पनि खोर्सानी लाउँदा हुन्छ घरमा, यतापट्टि पनि प्रश्न।
हाइफाई चाहिँ छ।
अर्को तपाईँले अहिले ल्याएको कुरा चाहिँ के हो भन्दा एकदमै फरक ढङ्गले जुन किसिमको मात्रात्मक भन्दा पनि बेसी ढङ्गले जुन फड्को मारेको केही नेताहरूको देखिन्छ नि जीवन स्तर, त्यसले गर्दा चाहिँ जनतालाई टाउको दुखिया छ।
जीवन स्तर
बुझ्नुभयो?
उही देख्छ, उसले हिजो हेर्छ अनि आज हेर्छ, स्रोत हेर्छ, यसको आम्दानीको स्रोत के हो भन्छ।
उसले हेरिरहेको छ कि सर हो, अनि आज हेर्छ अनि उसँग हो, अनि उसँग काम गरेको नेता पनि हेर्छ उसले, बुझ्नुभयो? उसँगै काम गरेको एउटाको स्थिति हेर्छ र उसको स्थिति हेर्छ। अनि त्यो असान्दर्भिक ढङ्गले जुन किसिमको बढेको छ नि त्योतिर चाहिँ जनताको ध्यान छ है।
अनि राज्यका अङ्ग चाहिँ के भए त? अख्तियारहरू, सम्पत्ति शुद्धिकरण अनि अरू अरू पनि, यो सिआइबी भन्छ, यी सब।
यस्तो भयो। मैले अघि नै तपाईँलाई भने नि सर, यो घेरा सानो भनेको थिएँ नि सर, यी जम्मै राज्यका अङ्ग पनि यो वा त्यो कोणबाट घुमिफिरी, बुझ्नु, आफू म केही हुँ भन्ने कुराको क्षमता नभइसके पछाडि राज्यका अङ्ग नि के भयो त भन्दा यो वा त्यो कोणमा डुबेका पाइयो के छ तपाईँ यहाँ
त यसको अर्थ त मतलब कायापलट उथल पुथल परिवर्तन जरुरी रहेछ नि त।
हो। अब पाउनु पर्यो, अब पाउनुहोस्, अब म यहाँ आउँछु, अब म यहाँ आउँछु।
यो त सबै हेर्दा त
सचिव भइसकेको मान्छेलाई पिआर लिएर अमेरिका जानुपर्छ, माननीय मन्त्री भइसकेको मान्छेलाई जानुपर्छ, अनि त्यो सचिव भएका मान्छेहरू चाहिँ भइसकेको मान्छे के नेताका कुरा काट्न नसक्ने हुन्छ? गलत कामलाई गलत हजुर म यहाँ सही गर्दिनँ भन्दा के हुन्छ?
आँट गर्नु पर्थ्यो
आँट गर्नु पर्दैन सर। दास किन मान्छ मान्छे?
होइन? सबै पोलिटिसाइज गरिदियो, सबै आफ्ना खल्तीका मान्छे हालिदियो, बोल्नै सक्दैन, बिकेको छ भन्छन्।
हेर्नु हो। अब भन्छु, अब म यहाँ आएँ, अब म यहाँ आएँ सर। अब त म यहाँ के ठाउँमा तपाईँले ल्याइदिनु भयो चाहिँ मलाई भन्नु होला भने यो जेनजी आन्दोलनले धेरै छ्याङ्ग पार्दियो। हामीले राम्रा भनेका मान्छे पनि देखियो नि त। सबै अब सबैलाई धेरै नभनौँ, तपाईँहरू यहाँ इन्टरभ्यू लिन आएका धेरै जसो मान्छे चाहिँ विदेशीको पैसामा नचले मान्छे छैन नि होला मलाई,
बारम्बार हामी एडभोकेसी गरिरहेछौँ।
बुझ्नु हो।
यहाँ एनजिओ आइएनजिओ दुनियाँ सारा जुन भूमिका निर्वाह गरिरहेछन्, यी सबै हेर्दा जेनजीकै कुरा पनि
तपाईँहरू गर्नुहुन्छ हो हो बुझ्नु। अहिले मैले राम्रा राम्रै नाम सुनेका मान्छे म नाम लिन्न, बुझ्नु। उहाँहरूको कोही अमेरिकन बरबरा के भन्छन्, कोही के भनेका छन्, जुम्मै जोडिएको देख्दा त वास्तवमा हामी नेपाली त आर्थिक रूपका गरिब होइनौँ, चेतनाकै पनि गरिब हौँ कि जस्तो लाग्छ मलाई।
तर सर एउटा कुरा बताउनुहोस्, यही कुरा भारतमा प्रतिबन्धित छ। कुनै पनि एनजिओ आइएनजिओ संदिग्ध युरो, डलर, पाउन्ड वा युआन वा नेपालकै सन्दर्भमा भन्ने भने जस्तो बारू, त्यो अस्वाभाविक ढङ्गले आय आर्जन मोनिटरिङ राष्ट्र ब्याङ्क छ, विभिन्न राज्यका अङ्ग छ, सायद इन्टेलिजेन्स पनि छ, काउन्टर इन्टेलिजेन्स नभए पनि। त यो त तपाईँहरूले ल्याएको व्यवस्था प्रणाली भने है, मैले तपाईँहरूले ल्याएको जारी गरेको संविधान र तपाईँहरूले स्थापित गरेको नेतृत्वको पुरापुर अयोग्यता, अक्षमता र मुलुकघाती काम हो नि त। त्यो कहाँबाट पैसा आइरहेछ त्यो पनि हेर्नु छैन। डलर तपाईँकै पार्टीलाई एनजिओवाला पार्टी भन्छन्, तपाईँ त्यही एनजिओवाला मानिस नायकहरू नै छुन्नुमुन्नु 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 गएर देखिन्छ, सबै निर्णायक हैसियतमा छन्।
होइन,
अनि तपाईँहरूले भन्न सुहाउँछ त सर, आफूले राज्य चलाउने असफल हुने अनि दोष अर्कालाई दिने
यस्तो यस्तो त्यो सर तपाईँले भनेको जस्तो एनजिओले पनि खायो, ठेकेदारी प्रथाले पनि खायो है। हामीले के चाहिँ भन्नुपर्छ भन्नुला भने जुन अम्लामा बिख लाग्छ त्यही अम्लो झर्छ। नेपालमा एउटा यस्तो भाष्य खडा भयो, बुझ्नुभयो? त्यो भाष्य के हो खडा भयो भन्नुला भनेदेखि राजनीति पनि सबै खत्तम, व्यापारी पनि सबै खत्तम, वा न्यायालय छ नि सर यो बेठीको त्यहाँभित्र पनि असफल हो, त्यहाँ हो
होइन। निर्मम ढङ्गले त्यो व्यक्ति हेरेर त्यसलाई विस्थापित गर्न सक्नु पर्थ्यो नि त कारवाही दायरामा।
हो। त्यस कारणले गर्दाखेरि राम्रोलाई राम्रो, नराम्रो नम्बर एक।
ठिक हो,
दोस्रो कुरा तपाईँले अहिले जे कुरा उठाइरहनु भएको छ नि, यो चिजको अन्त्य गर्नुपर्छ भन्नेको सङ्ख्या कम हो।
भारतमा पाइँदैन सर यसरी एनजिओ आइएनजिओ यसरी मनपरी ढङ्गले सञ्चालन गर्न।
मैले बुझेँ सर, मैले बुझेँ सर, पाइँदैन सर।
सेमिनार हेर्नुहोस् त, 5 तारेमा कतिवटा चल्छ, कुन कुनले लगानी गरेको छ, अनि विभिन्न नामका एनजिओ आइएनजिओहरू कहाँ कहाँ के के अधिकारका नाममा चलेका, चिनमा पाइँदैन, भारतमा कुनै पनि देशमा यसरी पाइँदैन।
हो त्यो त त्यो त तपाईँले भन्नै परेन। हामी आफै के भन्छौँ भन्दा नेपालको, मैले अहिले कोर्टको मात्रै कुरा गरेँ, नेपालको सवारी हुनु पर्यो भने कति प्रधानमन्त्रीसँग जाने, कति खर्च वर्च गर्ने, नेपालको फौजुल खर्चको त झन् त्यो सीमै छैन सर है। प्रधानमन्त्रीको कार्यालयबाट कति पैसा बाँड्ने, गृहमन्त्रीको कार्यालयबाट कति पैसा बाँड्ने, यो मन्त्रालयतिरको गलत जुन ढङ्गले तपाईँले अहिले व्याख्या गर्नुभएको छ, म असक्षम र नलायक भन्नुभन्दा पनि हामीले हाम्रो जनताप्रति राष्ट्रप्रेमको भावनाले, यो राज्यलाई अगाडि बढाउँछु भन्ने भावनाले भन्दा पनि गलत मान्छेको परिबन्धमा हामी पऱ्यौँ भन्छु म। त्यसले गर्दाखेरि नेपालको जुन कुर्सीमा जो पुगे पनि बिचौलिया टक्क अगाडि पुगेको छ।
भनेपछि नेतृत्व परिवर्तन गर्दाखेरि सबै चिज ठिक हुन्छ कि यो अब सिस्टममै समस्या छ?
यस्तो सबै चाहिँ म भन्दिनँ, यसो सबै चाहिँ म भन्दिनँ, तर नेतृत्व आँटिलो भयो भने एकपल्ट पनि प्रधानमन्त्रीले म साँच्चै मजाले यो देश हाँक्छु, एक पैसो पनि कसैले खाए पनि म त्यसलाई छोड्दिनँ भनेर प्रधानमन्त्रीको कुर्सीबाट भन्ने आँट कसैले गरौँ त?
एमालेमा नेतृत्व परिवर्तन हुन्छ त? ओलीजीको तेस्रो पटक आगमन हुँदैन त सर?
अनि यस्तो छ, ओली कामरेडलाई अध्यक्षज्यूलाई माया गर्नेले पनि ओलीले नै जित्नुहुन्छ भन्नुहुन्छ हो, ईश्वर पोखरेललाई माया गर्नेले ईश्वर पोखरेलले जित्छ भन्नुहुन्छ। त्यो प्रतिस्पर्धामा स्वाभाविक हो। तर जे यहाँहरूले भनिरहनु भएको छ नि, मान्छेले पुस्ता चेन्ज खोजिरहेको छ कि नयाँ मान्छे आएर केही गर्छ कि भनेर खोजिरहेको छ कि, बुझ्नु? जो तपाईँलाई म एउटा उदाहरण दिन्छु,
तर ईश्वर पोखरेलको पनि प्रयोग त भएको हो नि सर। मनमोहनजी प्रधानमन्त्री हुँदा उहाँ सायद सल्लाहकार हुनुहुन्थ्यो, निरन्तर त्यसपछि विभिन्न जिम्मेवारीमा रहनुभयो।
सल्लाहकार हुनुहुन्थ्यो। यसो एउटा सर यस्तो छ सर, जस्तो तपाईँले जति
अब यो प्रयोग त भइसक्यो, ए नदेखेको मान्छे हो र देखेको बेहोरेको भन्छ नि
होइन, यसो यसो जिम्मेवारी पदमा पुगेर आफैले काम गर्नु र अर्काले लाए हराए काम गर्नुमा फरक हुन्छ, बुझ्नु?
त। यसको अर्थ अहिलेसम्मको अयोग्यता, अक्षमता, असफलता ओलीजीको मात्रै असफलता हो?
यसो होइन होला, यसो होला सबैको, यसो होला सबैको, तर जस अब जस कसले लिन्छ नेतृत्वले लिन्छ, बुझ्नुभयो?
मैले एमाले पार्टीमा भने शेरबहादुरको छँदैछ, पुष्पकमलको छँदैछ।
होला सबैको होला, त्यहाँ म एउटाको मात्रै गल्ती भन्दिनँ, तर मेरो कुरा के हो भन्नुवाला भने जस अब जस जता जता गए पनि नेतृत्व त नेतृत्व नै हो नि। गलत गरेन तैँले गलत गरेपछि समात्न त नेतृत्वले सक्नु पऱ्यो नि।
भनेपछि यो 11औं महाधिवेशनले नेतृत्वमा परिवर्तन ल्याउँछ, यसको अर्थ तपाईँको विश्वास, तपाईँलाई लाग्छ।
मेरो विश्वास छ परिवर्तन ल्याउँछ।
तर कार्यकर्ता जुन ढङ्गले चयन भएको छ, कुटपिट भएको छ, सबै माथिदेखि तलसम्म त्यस्तै ढङ्गले चयन भयो भन्छन्।
यसो यस्तो छ, तपाईँले पनि हेर्नु भएको होला होइन, हाम्रा महाधिवेशनहरूमा चुनाव हुँदा कार्यकर्ता बाठा छन्, बुझ्नु? त्यो शिरदेखि तिरसम्म भोट हाल्नेवाला छैन,
म तेरै हुँ भनिदिन्छ अनि भोट ए त्यसरी हाल्दैन, राम्रो असलमा।
हाल्दैन, बुझ्नुभयो? किन भन्दा तलको माथिकाले हाल्लान्, यहाँ आयोजक सायोजक केन्द्रीय कमिटी के छन् नि उनीहरूले हाल्लान्, किनभने उनीहरूलाई योसँग नलागेदेखि यसको पछि नलागेदेखि मेरो पद खुस्किन्छ कि, भोलि टिकट पाउँदिनँ कि, भोलि लाभदायक पद पाउँदैन कि भन्ने डरले चाहिँ एकातिर जालान्। तर ग्रास तल जुन भूगोलको कार्यकर्ता छन् त्यसलाई के चाहिएको छ?
भन्छ त परिवर्तन साँच्चीकै हुन्छ नेतृत्व?
बुझ्नु? यसो अब तपाईँले त ख्याल, म त हुन्छै भन्नेमा छु त। मैले त यो टेलिभिजनमा दिएको अन्तर्वार्ता त त्योभन्दा पछाडि पनि प्रसारण हुने चिज हो कि सर, बुझ्नु? तर मैले अघि नै के भनिसकेँ भन्नु होला भने तलको मान्छेलाई के चाहिएको छ? एमाले पार्टी चाहिएको छ, बुझ्नु? तलको मान्छेलाई पार्टी बलियो हुन्छ भन्ने डर छ। माथि कुर्सीमा पुग्नेलाई के छ? पार्टी जे जे भयो नि म चाहिँ बच्छु कि बच्दिनँ भनिसकेँ सर। यही समस्या यहीँ छ। समस्या यहाँ के छ भन्नु होला भने माथिकालाई चाहिँ म बाँच्छु कि बाँच्दिनँ, म यो च्याप्टरमा पर्छु कि पर्दैन पदमा भन्ने छ। तपाईँले अघि नै भने जस्तो पदमा पुग्दा अलि यसो हाइफाई त होला, तर पदमै नपुगे पनि गणेशमानलाई प्रधानमन्त्री दिएको नस्वीकार्दा पनि गणेशमानको नाम आफ्नै ठाउँमा छ, होइन? माओ सेतुङले चिनमा प्रधानमन्त्री नखाँदा नि आफ्नै ठाउँमा नाम छ। पदमा पुग्दैमा राम्रो नाम हुन्छ भन्ने छैन। पदमा पुगेर दुर्नाम कमाएका छन्, पदमा पुगेपछि जेल नेल गएका पनि मान्छे छन्। त्यस कारण पदलाई त्यसैले मैले भनेको छु सर, एउटा कुरा एउटा तपाईँले उ गर्नु होला, कुर्सीले मान्छे खोज्नुपर्ने, मान्छेले कुर्सी खोजेर बिग्रियो कि सर। कुर्सीमा बस्न पनि नि कुर्सीले चाहिँ यो मान्छे चाहिँ यो पदमा योग्य छ भन्छ कि सर।
सर यो तपाईँ अलि यो बृहत प्रश्न है, तपाईँ सुपठित भएकोले मैले यो प्रश्न उठान गरेँ। भनिन्छ राजनीतिक हिसाबले एउटा परिवर्तन त माओले ल्याए, तर देहको उदार खालको अर्थनीति नभइदिएको भए चीन आज यो अवस्था पुग्दैन थियो भन्छ।
भए पुग्दैन थियो।
सिङ्गापुर लिक्वान you नभइदिएको भए सिङ्गापुर सिङ्गापुर हुँदैन थियो, सिङ्गानपुर हुन्थ्यो भन्छन्। सबैले हेर्थे, मलेसियाले हेर्थ्यो, चिनले हेर्थ्यो, सबले हेर्थ्यो भन्छ। त्यसै गरी दक्षिण कोरियामा पार्चुङेको प्रसङ्ग उठान गर्छन्। कैयौँ देशहरूमा 20-22 वर्षमा काया पलट भएको छ। अब भयो त यो काङ्ग्रेसको 36 वर्ष 37 वर्ष प्रयोग भयो, कम्युनिस्ट पार्टीहरूको 36-37 वर्ष प्रयोग भयो। अब त छोडिदिनु पर्ने होइन र हामी सकेनौँ, ल नयाँ पुस्ता अगाडि आओ, विकल्प खोज, या यो सिस्टमको जुन हामीले प्रयोग गऱ्यौँ 62-63 आज हेर्नुहोस् त 20 वर्षको, 72 सालमा संविधान जारी भएको हेर्नुहोस् 10 वर्षको। त नेपालको राजनीतिक परिवर्तन 10 देखि 20 वर्षमा आमूल परिवर्तन भएको इतिहास। फेरि विद्रोह जनायो, भलै यो जेन्जीको प्रदर्शन र विद्रोहले नेतृत्व स्थापित गर्न सकेन, कहाँ लगेर हलजङ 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 ठाउँमा लगेर हालिदियो, खाडलमा हालिदियो।
यस्तो हुन्छ सर,
त यो समग्र हेर्दा यो सिस्टम असफल भएको होइन सर, नेतृत्वको मात्रै हो र नेतृत्व त टेस्टेड नै फेल छ।
होइन सर,
शेरबहादुर अनुहार हेर्नुहोस्, केपी शर्मा ओली हेर्नुहोस्, पुष्पकमल दाहाल हेर्नुहोस्, तिनका दोस्रो तेस्रो पुस्ता हेर्नुहोस्, ती सबै प्रयोग भएको छ। त के हुन्छ यो त फेरि अर्को एउटा खतरनाक विद्रोह, उलट पुलट उथल पुथल पार्ने विद्रोहको प्रतीक्षा गरिरहेको तपाईँहरूले।
यस्तो पनि हो। तपाईँले अहिले भन्नुभएको जस्तो व्यवस्थाको हिसाबले यो व्यवस्थालाई नराम्रो भन्न सकिँदैन,
व्यवस्था धेरै खराब जुन पनि हुँदैन,
तर यो व्यवस्थालाई खराब रूपमा कसले पुर्यायो भन्दाखेरि देखेका राजनीतिक दलहरू नै हो। बुझ्नुभयो? हामी जानी साथै जनता ढोका लाएर हिँड्ने भए, नेता आए, राम्रा मान्छे आए, असल मान्छे आए भनेर भात खुवाउने ठाउँ ढोका लाउने ठाउँ पुर्याइयो। तपाईँले ठिक प्रश्न ल्याउनु भएको छ। 46 सालदेखि अहिलेसम्म आउँदा वा पुष्पकमल दाहालले गरेको आन्दोलन 62 यो ठाउँसम्म आउँदा ट्वाक्कै भन्दा विकास निर्माण भनेको एउटा प्रक्रिया हो, हुँदै जान्छ। एउटा प्रक्रिया विकास निर्माण हुन्छ सर, तर जाँदै जान्छ सर, जान्छ सर, बुझ्नु?
ठिक स्वाभाविक ढङ्गले नै हुँदै जान्छ केही न केही त।
अझ त्यसलाई विस्तृत रूपमा गर्दा हेर्ने हो भने त ऋण ल्याएर कति भएको छ भन्ने कुरा म बेग्लै छु त्यसमा है। यो ऋण ल्याएर मात्रै विकास हुँदैन सर, आफ्नो देशको माटोमा आफ्नो देशको भूमिमा उत्पादन गर्नु सक्नुपर्छ। तर अघि तपाईँले जे एउटा कुरा राम्रो ल्याउनु भयो नि, यो विडम्बनै भन्नुपर्छ। कुर्सीमा पुगिसकेपछि त्यो कुर्सीलाई छोड्न नचाहेको परिणाम आज यो आएको। र तपाईँले भनेको कुरामा सहमत छ। अहिलेका वर्तमान अवस्थामा देखिएका नेतृत्वहरूले अब हामीबाट होइन, एजेन्डा बोकेका मान्छेलाई हामी हस्तान्तरण गर्छौँ भनेर दिन प्रतिदिन गर्दै जानुपर्छ। बुझ्नुभयो? तपाईँले यसले राम्रो कुरो ल्याउनु भएको छ। यदि यो मुलुकमा पर्सि चुनाव भएन भने,
फागुन 21 पर्सि हो त के लाग्छ तपाईँलाई, हुन्छ
21मा चुनाव भएन भने, मेरो विचारमा मेरो अनुरोध राजनीतिक दलहरू सबैलाई चुनाव भइदियोस् भन्ने छ, भइदियोस् भन्नेमा छ।
भइदियोस् भन्ने छ?
र
कहाँ तपाईँको पार्टी त उहाँ रिट दायर गरिरहेछ विघटित प्रदेशमा पुनर्स्थापनाको लागि, काङ्ग्रेस पनि त्यही गरिरहेछ।
ठिक छ, अब हेर्नुहोस् होइन सर, यस्तो हो, उहाँहरूलाई लागेको होला, तर हामी त आधारभूत ठाउँमा छौँ, बुझ्नुभयो। यहाँ त सुरक्षा निकायले सुरक्षा देला, को को चढेर कुद्ला। हामीलाई त गाउँमा घर बस्न सक्ने अवस्था सिर्जना भयो भने जिम्मा कसले लिन्छ? हामी त ग्रासरुटका कार्यकर्ता हौँ, भूगोलका मान्छे हौँ। त्यस कारणले गर्दा यदि यो चुनाव निर्वाचन नगर्ने हो भने देश झन् ठुलो सङ्कटमा फस्छ। त्यो बेलामा फसेको बेला कसले बचाउँछ यो मुलुकलाई? त्यो भविष्य त्यो एनालाइसिस गरेको छैन नेताजीहरू दिमागमा त्यो चिज छैन। आज गाउँको अवस्था के छ? चिया चौताराको पसलमा राजनीतिक दलहरूको विरुद्धमा कुरा छ। एउटै कुरा जेनजीले गर्न सके नसकेको कुरा म भन्छु, उसको नेतृत्व छैन, बुझ्नुभयो, सकेन।
के छ? नेतृत्व छैन, नेतृत्व स्थापित गर्न सक्छ।
अब हेर्नु, अब त्यहाँ अब सुशीलाका हो, अब यहाँ के हुनसक्छ भन्नु होला भने अहिले तपाईँ भन्नु ल, सुन्दा साथीहरूको चित्त दुख्ला नदुखोस्, सुदन गुरुङलाई अहिले त्यो भित्र लगेर त्यत्रो सम्मान दिनुपर्ने के गरेको छ?
अनि त्यो के हुन्छ? त्यो जेनजीको त आयो आयो गयो भने भयो त।
सुने मैले त हिजो टेलिभिजनमा झन्डै झन् आन नभएको प्रधानमन्त्री ती बुढी आमालाई सम्मान काल बनाएका छन्।
प्रधानमन्त्री मेरो जेठो छोरा भन्नुभयो नि त उहाँलाई, मेरो जेठो छोरा हो यो, अर्को मैले जन्माएको छोरो चाहिँ कान्छो भनेको प्राथमिकता प्रधानमन्त्रीको अवस्था हकिकत बुझ्न सकिन्छ।
हो, बुझ्नुभयो त? हो, बुझ्नु, उहाँलाई नै त्यो कुर्सीमा के दिनमा आइ भने जस्तो भावना छ, बुझ्नु। त्यसले गर्दा
यसो गरेर बस्या देखाएको थिएँ,
अब हो, अब हेर्नुहोस्, यो देखिरहँदा नि यो व्यवस्था यसै गरी जाँदाखेरि अहिले देख्दा सुशीला कार्कीको बिजोग देखिएला वा जेनजीको नेतृत्व विहीन देखिएला, तर भित्र हामी नेपाली भएर गौरव गरिरहने ठाउँमा मेरो मुलुकमा यस्तो हुँदा, मेरो नेपाली जनताले न्याय नपाउँदा, अनि म यो राष्ट्रको नागरिक भइरहँदाखेरि अर्कालाई गरेको गल्तीलाई गरेर ताली खाने कि आफू राम्रो काम गर्ने?
सेनाले सुरक्षा लिएर यसो घुमा सर।
अहिले सर अब अहिले मुलुक बिग्रियो के हो? खालि अर्कालाई गाली गरेर ताली खाने, आफू राम्रो काम गर्नु पर्यो कि सर? किन अर्कालाई तपाईँ गाली गर्नुहुन्छ?
मतलब सस्तो लोकप्रियता आर्जनवाला भए, सामाजिक सञ्जाल प्रयोगवालाको चर्चा हुने थाल्यो, खर्च त्यतातिर गर्नुपर्ने फुर्तीफार्ती।
हो, भए भए हो हो
त यो जुन कोर्समा नेपालको राजनीति प्रवेश गरेको छ, तरल त छ, मान्नुहुन्छ यो कुरालाई होइन?
एकदम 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 एकदम
त नेतृत्वमाथि प्रश्न उठेको छ, अलोकप्रिय छन् नेतृत्व हरेक पार्टीका है, काङ्ग्रेस, एमाले, माओवादी, अरू भुरे पार्टी सबै।
एकदम एकदम
त यस्तो अवस्थामा के त बृहत्तर राष्ट्रिय सहमति नभइकन अब एक्लो काङ्ग्रेसले, एक्लो कम्युनिस्टले वा एक्लो यो जेन्जी फेन्जीले, मैले फेन्जी किन भने भट्याङ गुडुङ छ, विभाजित छ, कुन जेन्जी के वाला, एउटा जेन्जी भन्छ यही व्यवस्था ठिक, अर्को भन्छ यो व्यवस्था काम लाग्दैन अर्कोमा जानुपर्छ भन्छ, मतलब विभाजित भयो जेन्जी।
छ, केही छैन, ठिक
त्यही हिजो सिंहदरबार भने देखिहाल्यो च्याता च्यात।
छ
त यो सबै दृश्य हेर्दा यो के बृहत्तर राष्ट्रिय सहमति र एउटा राष्ट्रिय सहमतिको सरकार वा अरू नयाँ निकासको परिस्थिति हो कि चुनावले मात्रै सुल्झिन्छ सर?
है सर। अब यस्तो, नेपालको राजनीतिक दलहरू धेरै भए है, मैले त एउटा शब्द पहिल्यै बोल्दै आएको थिएँ, सम्झे।
एकदम संक्षिप्तमा बताउनुहोस्, म तपाईँसँग दुईवटा अरू अतिरिक्त
अब मैले पहिल्यै एउटै पहिला शब्द मैले प्रयोग गरेको थिएँ, नेपालमा यही व्यवस्थामा यही संविधानमा 84 भन्दा उता चुनाव हुँदैन भन्थेँ म है।
ए
अझ झन् जेनजीले बिचैमा ल्याएर 84मा 82मा ल्याएको एउटा चुनाव त यही रवैया रहने हो भने यो संविधान भारतले पनि चाहेर बनेको संविधान होइन यो, बुझ्नुभयो। अमेरिकाले त पटक पटक यहाँ विकास उसले केही गर्दैन, यहाँ पैसा लगाएर कहिले मान्नेहरूलाई कहिले एनजिओहरूलाई पैसा बाँडेर देश टुक्राउनै खोजेको छ सर, बुझ्नुभयो। युरोपियन मुलुकको त्यही अवस्था हो सर, होइन। यहाँ देखेका तिनवटा शक्ति हुन्, चाइना त अब आफ्नै ठाउँमा छ। यो हिसाबले हेर्दा नेपाललाई चाहिँ एउटा खेलाउन जस्तो बनाइरहेका छन् उनीहरूले। त त्यहाँ हामी के बहकिन्छौँ भन्दा विदेशीले भन्छौँ, विदेशीलाई ठाउँ नदिएपछि के बहकिन्छ?
आफू बलियो भएपछि
आफू पनि के जस्तो म हुन्थेँ हिजो नगरपालिकामा, प्रमुख प्रशासकीय अलिक गलत पनि म गलतै हुँदैन, जोसुकै गयो नि काम लगाउने हो, राम्रो काम गरेन भने त्यही अनुसार कुरा गर्ने हो। अनि यहाँ हामी विदेशीलाई किन दोष दिन्छौँ? आफू बलियो भने विदेशीले के छिर्छ यहाँ? त्यहाँदेखि आफू मजबुत हुनु पर्यो। र एउटा तपाईँले संवेदनशील कुरा निकाल्नु भएको छ, यस्ता टेलिभिजनहरूका इन्टरभ्यू उयो अब कति साल अगाडि हाम्रो एउटा उसले दिएको इन्टरभ्यू काङ्ग्रेसको के अरे मैले नाम पनि बिर्सेँ, दार्शनिक नेता हुनुहुन्थ्यो हो, उहाँले दिएको तेस्रो पुस्ताले विद्रोह गर्छ भनेर अहिले भएको जस्तै यी इन्टरभ्यूहरू बस्छन्।
प्रदीप गिरी
यदि नेपालमा यो अहिलेको अवस्थालाई सही ट्र्याकमा लान सकेन र संविधानको चुनाव भएन भने संविधानमाथि अहिले त व्यवस्थामाथि जेनजीले नागरा उठाएको छैन, बुझ्नुभयो। अहिले त उनीहरू यो संवैधानिक भित्रै बसेका छन्, लोकतान्त्रिक गणतन्त्रलाई मानेका छन्, बुझ्नुभयो। भोलि यस्तो पनि दिन आउँछ यो व्यवस्थाको विरुद्धमा जान थाल्छन्। व्यवस्था विरुद्ध एउटा शक्ति राजाभाइ त लागिरहेको छ, राप्रपा त लागिरहेको छ नि, लागेको छैन। अब त्यो शक्तिलाई मलजल पुग्ने भोलि दिन आयो भने त्यसको जिम्मा को लिन्छ?
सर, म एक दुईटा प्रश्न एकचोटि गरेँ, एकैपटक गरेँ है। जुन ढङ्गको पोलिटिकल पार्टीहरूको लोकप्रियता खस्केको छ, काङ्ग्रेस कमजोर भएको छ, एमाले कमजोर भएको छ, माओवादी भन्ने पार्टी नै रहेन, नेपाली कम्युनिस्ट पार्टी भएको छ, जेनजीले नेतृत्व स्थापित गर्न सकेन, अरू भुरे पार्टीहरू झन् हर्कवाद भनेको छ पूर्वतिर एउटा आश्चर्य हर्कवाद, अर्कोतर्फ यहाँ यी कुलमान घिसिङको अर्को के हो उज्यालो नेपाल पार्टी, अर्को एउटा व्यापारीको अर्कै पार्टी, अरू अरू यस्तै यस्तै।
खस्केको छ, भएको छ, हो उज्यालो बाटो छ।
त यी सबै पार्टीहरू सानातिना मत विभाजित हुन्छ, सबै पार्टी खुद्रे हुन्छ। चुनावले कसरी निकास दिन्छ? किनभने एकले अर्कालाई सहने नेचरको छैन। काङ्ग्रेस र कम्युनिस्ट त एउटै पार्टी जस्तो देखिन्छ, तर अरूले त स्वीकार्दैन। त यस्तो अवस्था चुनावले कसरी निकास दिएला र विद्या भण्डारीको हकमा के हुन्छ महाधिवेशनपछि?
यस्तो तपाईँलाई म छिटोमा छिटो कुरा गर्ने मैले, हामी समाज कस्ता छौँ भन्दाखेरि पुलिसले मोस्ट वान्टेडमा पारेर नाम राखेको मान्छेलाई पनि चुनाव जिताउने यही नेपाली समाज छ।
दुईवटाको एकदम संक्षिप्तमा।
नम्बर 1, हामी राजनीतिक दलहरूले, मैले एउटा शब्द प्रयोग गरेको थिएँ, राम्रा मान्छे होइन हाम्रा मान्छेलाई टिकट दिएर गलत ढङ्गले संसदमा भयो, नम्बर 1, यसको परिणाम हामी भोग्दैछौँ, बुझ्नु। त्यस कारणले गर्दाखेरि चुनावको निकास निक्लिन्छ, तर राम्रा मान्छेलाई दिनुपर्छ, भिजनदार मान्छेलाई जिताउँछ जनताले। अब जनताले त्यो चान्चुने मान्छेलाई जिताउँछ मलाई लाग्दैन मेरो विचारमा। एक यसो बहुमत त सर अब पद्म सर, अब
तर बहुमत त आउँदैन नि सर, 137 38 जना चाहिन्छ सरकार बनाउन, भ्यागुताको धार नि
कुरा चाहिँ लामो हुने भयो। मैले त्यही भएर भनेको 84 भन्दा पछाडि यही व्यवस्थामा यही संविधानमा निर्वाचन हुँदैन मैले भनेको।
होइन। छोटोमा
किन भन्नु होला भने यो अब मलाई तपाईँ त लैहाल्नुभयो, यो संसदमा यत्र बिना मान्छे के काम? मलाई कसैले भन्छ भने यो सङ्घीय संसद भनेको दुईटा अक्षरको बन्नुपर्छ, नम्बर 1 यो काम छैन। यत्र बिना के छ, नेपाली जनताको 3 करोड जनसङ्ख्या नभएको मुलुकमा यत्र बिना मान्य बनाउनुपर्छ, बुझ्नु। त्यसले गर्दा यो सिस्टमलाई अनि हामीले ठिक राख्यौँ, तर समानुपातिमा कस्ता मान्छे सिफारिस गर्यो, कस्ता मान्छेलाई सिफारिस गर्नलाई त्यो बनाएको थियो, यो ठिक छ? यो व्यवस्थामाथि हाम्रा कारणले सर, व्यवस्था नराम्रो थिएन, तर हाम्रा क्रियाकलापले, हाम्रा गतिविधिले परिणाम अवस्था पुलिसको मोस्ट वान्टेड छ मान्छे, अनि त्यसलाई मन्त्री बनाएर पुलिसले साइड हान्नु पर्छ, त्यो पुलिसको भित्रपट्टि मन के त्यो के भन्छ ऊर्जा आएको छ।
प्रश्न उठ्यो, प्रश्न अप्ठ्यारोमा पर्यो। अनि ठिक, बहुत राम्रो, बहुत राम्रो सान्दर्भिक जवाफ दिनुभयो। अनि विद्या भण्डारीको हकमा के गर्ने महाधिवेशनपछि?
त्यस्तो
मानिलिनुहोस् ईश्वर पोखरेल भए, ल मानिलिनुहोस्, के गर्ने?
होइन, जो कोही होस् विद्या भण्डारीको सदस्यता कायम गर्नुपर्छ एकदम।
कायम गर्नुपर्छ त महाधिवेशनपछि हुन्छ।
किन एकदम किन मैले भने भन्नु होला भने दुर्गा प्रसाई जस्तो मान्छेले चाहिँ पार्टी सदस्यता हुँदै केन्द्रीय सदस्य पाउने, विद्या भण्डारी के उहाँको योगदान छैन? त्यत्रो 17-18 वर्षको उमेरको बेलामा भूमिगत भएर पञ्चायतको विरुद्धमा लागेर आएको यो ठाउँमा आएको मान्छेको पार्टी सदस्यता हामीले रोक्नै पर्ने, उहाँले के अपराध गरेको छ? अनि यसैमा मतान्तर गरेर हाम्रो बिचमा यो विद्याको मान्छे, यो ईश्वरको मान्छे, यो केपीको मान्छे, यो मान्छेको नाम यो जोड्दैन यो पार्टी राम्रो बन्छ। यही परिणाम आज राजनीतिक दलहरू कमजोर हुँदैछन्, आफैभित्र कमजोर भएको छ।
धन्यवाद सर,
हस्, ल यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूले यो मेरो सुझावलाई यहाँ राखिदिने मौका दिनुभयो, यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खड्गबहादुर खत्री, नेकपा एमालेका नेता। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।